नमो नमः। संस्कृत भाषायाः कक्षायां स्वागतं विहरामि। अहं सूर्यमणिः जमर्कटेल। वयं षोडशकक्षापर्यन्तं विभक्ति विषये, वर्तमानकालस्य विषये, भूतकालस्य च विषये चर्चां कृतवन्तः। अद्यतनस्य कक्षायां भविष्यत्कालस्य वयम् अभ्यासं कुर्मः। आगच्छन्तु, अद्यतनस्य कक्षायाः आरम्भः क्रियते एकेन संस्कृतश्लोकेन। सुखार्थिनः कुतो विद्या नास्ति विद्यार्थिनः सुखं, सुखार्थी वा त्यजेद विद्यां विद्यार्थी वा त्यजेद सुखं। हेर्नुहोला यो श्लोकको अर्थ। सुखार्थिनः कुतो विद्या, सुख चाहनेवालालाई विद्या प्राप्त हुन सक्दैन। नास्ति विद्यार्थिनः सुखम, अनि त्यस्तै विद्यार्थीलाई फेरि सुख प्राप्त कहिले हुन सक्दैन। त्यसैले सुख चाहनेले विद्यालाई त्याग गर्न सक्नुपर्छ अनि विद्या चाहनेले सुखलाई त्याग गर्न सक्नुपर्छ। सुख र विद्या कहिले पनि एका आपसमा सँगै कहिले पनि प्राप्त हुन सक्दैन। यदि विद्या चाहनुहुन्छ भने सुखलाई त्याग गर्नु पर्यो, यदि सुख चाहनुहुन्छ भने विद्यालाई त्याग गर्नु पर्यो। यसरी यो कुरालाई बुझेर हामीले विद्या अध्ययन गर्नुपर्छ। यो विद्यार्थी अवस्थामा सुखलाई हामीले कहिले पनि खोज्नु हुँदैन। त्यो सुखलाई खोजियो भने हामीले विद्यालाई कहिले पनि प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले यो श्लोकलाई बुझेर हजुरहरूले अवश्य पनि विद्या अध्ययन गर्नुहोला। सुख यो पढ्ने बेलामा सुखलाई कहिले पनि खोज्नु हुँदैन, सुखलाई त्याग गरिदिनुपर्छ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। लकारहरू हामीले निरन्तर रूपमा लकारहरूको बारेमा मैले दिइरहेको छु, किन भन्दाखेरि हजुरहरूले यो 10वटा लकारलाई एकदमै सजिलोसँग बुझ्नुभयो भने, यो 10वटा लकारको बारेमा हजुरहरूले याद गर्नुभयो भने हजुरहरूलाई सजिलैसँग संस्कृत भाषा बुझ्न सजिलो हुन्छ, सजिलैसँग संस्कृत भाषा बोल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, आफ्नो दैनिक व्यवहारमा संस्कृत भाषाकै मात्र प्रयोग गर्न सक्नुहुन्छ। त्यसै कारणले यो 10वटा लकारहरूको हजुरहरूले प्रयोग गर्न अवश्य पनि सिक्नै पर्छ। हेर्नुहोस् अगाडि आज हामीले भविष्यकालको बारेमा पढ्दैछौँ। भविष्यकालको निम्ति हामीले लुट लकारको प्रयोग गर्न सक्छौँ, त्यस्तै गरेर अर्को लिट लकारको हामीले प्रयोग गर्न सक्छौँ। तर आज हामीले अभ्यासको क्रममा भने केवल लिट लकारको मात्र हामीले प्रयोग गर्नेछौँ। अब लुट लकारको प्रयोग कसरी गर्ने, कस्तो अवस्थामा प्रयोग गर्ने, त्यो हजुरहरूले हेर्नको निम्ति हाम्रो यो क्लास सकिए पछाडि, हाम्रो यो भिडियोको कक्षा सकिए पछाडि हामीले एक महिनाको फ्री अनलाइन कक्षा हामीले प्रारम्भ गर्नेछौँ। त्यसमा हजुरहरू जोडिनुभयो भने अवश्य पनि यो सम्पूर्ण 10वटा लकारको बारेमा हजुरहरूले सजिलोसँग बुझ्नुहुन्छ। अनि इत्यादि यसमा नभएका केही थप कुराहरू पनि हामीले त्यो फ्री कक्षामा राखेका छौँ, त्यसमा हजुरहरूले अवश्य पनि जोइन गर्नुहोला। हेर्नुहोस्, अब भविष्यत्कालिक धातु रूपावली, भविष्यकालमा के कस्तो रूपहरू हुन्छ त्यो हजुरहरूले पहिला बुझ्नुपर्ने हुन्छ। भूधातुको परस्मैपदीको लिट लकारको रूप छ भविष्यति भविष्यतः भविष्यन्ति, भविष्यसि भविष्यतः भविष्यतः, भविष्यामि भविष्यावः भविष्यामः। यसलाई हजुरहरूले केही उपायद्वारा भन्दा पनि यसलाई चाहिँ कण्ठस्थै गर्नुपर्छ, यसलाई घोक्नुपर्छ। त्यो घोकिए पछाडि बल्ल बल्ल रामः भविष्यति, राम हुनेछ, रामः राजा भविष्यति, राम राजा हुनेछ। म भविष्यामि, म के हुन्छु, म न्यायाधीश हुनेछु, अहम न्यायाधीशः भविष्यामि, म भविष्यमा हुनेछु भनेर यसको निम्ति हजुरहरूले यसको कण्ठ गर्नै पर्छ, अरू कुनै उपाय छैन, कण्ठ त गर्नै पर्यो हजुर। अर्को छ हेर्नुहोस्, पठिष्यति पठिष्यतः पठिष्यन्ति, पठिष्यसि पठिष्यथः पठिष्यथ, पठिष्यामि पठिष्यावः पठिष्याम। यसरी यो दुईवटा रूपहरू हेर्दाखेरि हजुरहरूलाई पठ धातु छ इष्यति इष्यतः इष्यन्ति, भवति भवतः भवन्ति भने जस्तै इष्यति इष्यतः इष्यन्ति, इष्यसि इष्यथः इष्यथ, इष्यामि इष्यावः इष्याम, केही पनि गाह्रो छैन, बुझ्नुभयो नि। इस धातुको जसरी भूधातुको भवति, पठ धातुको पठति भने जस्तो इस धातुको इषति इष्यति इष्यति जसरी हजुरहरूले रूप चलाउन सक्नुभयो भने भविष्यति पठिष्यति गमिष्यति लगायत खादिष्यति अनि भ्रमिष्यति इत्यादि हजुरहरूले रूप सजिलैसँग चलाउन सक्नुहुन्छ। हजुरहरूले केही नभए नि 5वटा रूप मैले अब अनलाइन कक्षामा हजुरहरूलाई यसको अभ्यास गराउँछु। ओहो, संस्कृत भाषा जस्तो सजिलो केही रहेनछ भनेर अवश्य पनि पक्कै हजुरहरूले भन्नुहुनेछ। किन त यहाँ दुईवटा रूपहरू हेर्नुहोस्, भविष्यति पठिष्यति, केही फरक छ त? दुईटै उस्तै छ, अगाडिको धातु त फरक जता पनि हुन्छ। इङ्ग्लिस पढ्नुहोस् कि कोरियन पढ्नुहोस् कि जापानिज पढ्नुहोस्, हरेक भाषामा फरक प्रयोग भएकै हुन्छ। हामीले नेपालीमा पढ्दा पनि हुन्छ गर्छ भनेर हुनु गर्नु इत्यादि त फरक फरक प्रयोग गरिरहेका छौँ। हामीले त्यो त स्वतस्फूर्त रूपमा चाहिँ हाम्रो यो मातृभाषा भएको कारणले हामीले नेपाली सिक्नु नपरेको कारणले हामीलाई सबैभन्दा सजिलो लागेको छ। तर सबैभन्दा असजिलो भाषा भनेको नेपाली भनेर भन्छन्। किन भन्दाखेरि त्यो वर्णहरू पनि एकदमै फरक प्रकारको देखिएको छ, अरू अङ्ग्रेजी भाषाभन्दा फरक देखिएको छ। त्यसै कारणले यसलाई चाहिँ सबैभन्दा सुरुमा गाह्रो मानिन्छ। तर हामीले नेपाली जानेका छौँ, नेपाली जानेकोलाई संस्कृत जान्न केही पनि गाह्रो छैन, किनभने दुईटा एकदमै नजिक रिलेटिभ भाषा हुनु। बरु अङ्ग्रेजी सिक्न गाह्रो हुन्छ नेपाली जान्नेलाई, तर संस्कृत सिक्न त्यति गाह्रो हुँदैन। त्यति गाह्रो नमान्नुहोला। दुई तिनवटा रूपहरू यहाँ हेर्नुभयो भने सजिलैसँग बुझ्नुहुन्छ। यदि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, त्योबाट पनि मैले हजुरहरूलाई बुझाइदिनेछु। यदि त्यसमा पनि बुझ्नु भएन भने हजुरहरूले यस पछाडि हुने एक महिने अनलाइन त्यो फ्रीको कोर्स हजुरहरूले गर्नुभयो भने सजिलैसँग चाहिँ संस्कृत खर्र बोल्न सक्नुहुनेछ। हेरेर संस्कृतहरू सजिलैसँग हजुरहरूले उच्चारण गर्न सक्नुहुनेछ, श्लोकहरूलाई पढेर अर्थ बुझ्न सक्नुहुनेछ। केही पनि वेदका मन्त्रहरू हजुरहरूले पढ्न म त्यहाँ सिकाउनेछु, त्यो पनि हजुरहरूले अभ्यास गर्नुहुनेछ। हेर्नुहोस्, अर्को के छ त भन्दाखेरि भविष्यत्कालिक धातु रूपकावली छ आत्मनेपदीको। यदिष्यति यदिष्यते यदिष्यन्ते यदिष्यसे यदिष्येथे यदिष्यध्वे यदिष्ये यदिष्यावहे यदिष्यामहे। यो चाहिँ अलिकति गाह्रो छ, त्यही भएर हामीले यो आत्मनेपदी रूपहरू अहिले खासै प्रयोग गर्दैनौँ। किन? अलि सुरुमा गाह्रो हुन्छ, बिस्तारै बिस्तारै। यदिष्यते भनेको बढ्नु, म बढ्नेछु, अहम यदिष्ये, रामः यदिष्यते, राम बढ्नेछ, म बढ्नेछु भनेर चाहिँ यसरी प्रयोग गर्न सक्छौँ हामीले पछाडि पछाडि। अहिले सुरुमा चाहिँ हामीले यो आत्मनेपदीको खासै किन प्रयोग नगरौँ, किनभने रूप चलाउन अलि असजिलो छ। हजुरहरूले पहिला परस्मैपदी रूपहरू चलाउन जानिसकेपछि अनि बल्ल हजुरहरूले यो ए धातु जस्ता आत्मनेपदी धातुहरू रूप चलाउनु पर्नेछ। त्यही पनि मैले केही आवश्यक लाग्ने, बुझ्न अझै पनि यो जागरुक हुने, बुझ्न खोज्ने व्यक्तिहरूको निम्ति मैले यो यहाँ दिएको छु। अर्को छ नेष्यते नेष्यते नेष्यन्ते नेष्यसे नेष्येथे नेष्यद्वे नेष्ये नेष्यावहे नेष्यामहे। तर यसमा पनि आत्मनेपदी आत्मनेपदी हेर्ने हो भने इष्यते इष्यते इष्यन्ते इष्यसे इष्येथे इष्यद्वे इष्ये इष्यावहे इष्यामहे। नेस त अगाडिको यधिष्य, यधिस र नेस त के छ अगाडिको धातुबाटै केही बनेर आएको छ। यसलाई चाहिँ सजिलोको लागि, वास्तविक त यो होइन, तर पनि हजुरहरूलाई सजिलो होस्, कण्ठ होस् भन्नको निम्ति यस्यते यस्यते यस्यन्ते यसरी चाहिँ हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ हेर्नुहोस् अब यहाँ भविष्यत्काल। यहाँ माथि लुट लङ र लुङ, लिट लङ र लुङ लकार भएको रहेछ, त्यहाँ चाहिँ लुट र लिट लकार हो, किनभने भविष्यत्कालमा प्रयोग हुने लिट लकार मात्र छ, त्यहाँ माथि मिस्टेक भएको रहेछ। भविष्यत्काल भनेको पछि हुने कार्यलाई अगाडि नै सङ्केत गर्ने काल हो। यसले कार्य हुँदैछ भनेर जानकारी दिन्छ। किन भन्दाखेरि म हुनेछु, पछाडि हुनेछु, भावी रूपमा पछाडि हुनेछु भनेर चाहिँ त्यो पछि हुने कार्यलाई नै अगाडि नै सङ्केत गरेको, त्यसैलाई चाहिँ हामीले भविष्यत्काल भनेर भन्छौँ। संस्कृतमा भविष्यत्कालको वाक्य बनाउन लुट लकार र लिट लकारको प्रयोग गर्न सकिन्छ। हामीले अभ्यासको क्रममा केवल लिट लकारको मात्र हामीले प्रयोग गरेका छौँ। हेर्नुहोस् केही रूपहरू यहाँ उदाहरणहरू मैले तल दिएको छु। राम घर जानेछ, रामः गृहं गमिष्यति, गमिष्यति गमिष्यतः गमिष्यन्ति, गमिष्यसि गमिष्यथः गमिष्यथ, गमिष्यामि गमिष्यावः गमिष्यामः। यसरी चाहिँ गमिष्य भनेको गच्छति गाम धातुको रूप हामीले चलाउन सक्नुपर्छ। अनि अर्को छ आज राति पानी पर्नेछ, अद्य रात्रौ जलम वर्षिष्यति। वर्षतिको चाहिँ के हुन्छ वर्षिष्यति, वर्षिष्यति वर्षिष्यतः वर्षिष्यन्ति, वर्षिष्यसि वर्षिष्यथः वर्षिष्यथ, वर्षिष्यामि वर्षिष्यावः वर्षिष्यामः। यसरी चाहिँ हजुरहरूले रूप चलाउन सक्नुहुनेछ।
त्यस्तै गरी अर्को छ विजेताहरूले पुरस्कार पाउनेछन्। यसको पनि हजुरहरूले लभ धातुको छ। लभ धातु भनेको पाउनेवाला, त्यसको लिट लकारको रूप भनेको लप्स्यते लप्स्यते लप्स्यन्ते रूप हुन्छ। विजेतारः पारितोषिकम लप्स्यन्ते। हजुरहरूले यसरी चाहिँ यसको उदाहरण हेर्न सक्नुहुन्छ, यसको केही प्रयोगहरू गर्न सक्नुहुनेछ। केही पनि बुझ्नु भएन, जान्नु भएन भने अवश्य पनि कमेन्ट गर्नुहोला। अर्को छ भविष्यकालिक क्रियापदहरू। अब भवतीको भविष्यति, गच्छतिको गमिष्यति, वदतिको वदिष्यति, क्रीडतिको क्रीडिष्यति, वर्ततिको वर्ष्यति, अनि रमतेको रम्स्यते, यदतेको यदिष्यते, भ्रमतिको भ्रमिष्यति, धावतिको धाविष्यति, तिष्ठतिको स्थास्यति, गायतिको गास्यति, जयतिको जेष्यति, पाठयतिको पाठयिष्यति, शिक्षयतिको शिक्षयिष्यति भनेर यसरी चाहिँ रूप हुन्छ। अब यसका अभ्यास हजुरहरूले अवश्य गर्नुहोला। अभ्यास गरिएन भने त्यो आउँदै आउँदैन। देखिएको हुन्छ, बुझिएको हुन्छ, तर बोल्न लाग्यो बोल्न सकिँदैन। त्यसै कारणले यसको अभ्यास गर्दै गर्नुहोला। भविष्यकाल, वर्तमानकाल हेर्नुहोस्, रामले पढ्छ, रामले पढ्यो। भविष्यकाल भनेको रामले पढ्नेछ। आज हामीले रामः पठिष्यतिको बारेमा हामीले चर्चा गर्दैछौँ, यसको बारेमा बुझ्दैछौँ। रामः पठिष्यति, रामौ पठिष्यतः, रामः पठिष्यन्ति, त्वं पठिष्यसि, युवां पठिष्यथः, यूयं पठिष्यथ, अहं पठिष्यामि, आवां पठिष्यावः, वयं पठिष्यामः। भनेको रामले पढ्नेछ, दुई रामले पढ्नेछन्, रामहरूले पढ्नेछन्। अनि तिमीले पढ्नेछौ, तिमी दुईले पढ्नेछौ, तिमीहरूले पढ्नेछौ, मैले पढ्नेछु, हामी दुईले पढ्नेछौँ, हामीहरूले पढ्नेछौँ। केही पनि फरक छैन। पठिष्यति, भविष्यति, गच्छ, गमिष्यति यस्ता रूपहरूले कण्ठ अवश्य पनि गर्नुहोला। त्योबाट हजुरहरूले सजिलैसँग यो बोल्न सक्नुहुनेछ, अभ्यास गर्न सक्नुहुनेछ। हामीले बिस्तारै पछि त्यो अनलाइनको कक्षामा सँगसँगै यसको अभ्यास हामीले पछि अवश्य पनि गर्नेछौँ। अगाडि बढ्नुहोला। फेरि पनि हेर्नुहोस्, नेपालीयाम कुर्वन्तु। यहाँ केही वाक्यहरू मैले दिएको छु, यसलाई हजुरहरूले नेपालीमा बनाउने प्रयास गर्नुहोला। विद्वान पूजनीय भविष्यति, विद्वान पूजनीय हुनेछ। वयं सुखिनः भविष्यामः, हामीहरू अहम आवम वयम, हामीहरू सुखी हुनेछौँ। अद्य जलम वर्षिष्यति, आज पानी पर्नेछ। वयस्कः राष्ट्रगीतम गास्यन्ति, वयस्कहरूले युवाहरूले राष्ट्रगीत गाउनेछन्। त्वं कवितां श्रोष्यसि, यसको हजुरहरूले अवश्य अभ्यास गर्नुहोला। सबै मैले भनेर के गर्ने, तपाईँहरूले नि अभ्यास गर्नु पर्यो नि। अर्को सह परश्वः विद्यालयं गमिष्यसि, परश्वः भनेको भोलि छाडी पर्सि भन्न खोजेको, पर्सि विद्यालय अब गमिष्यतिको के रूप हुन्छ त्यो हजुरहरूले अभ्यास गर्नुहोला। अब अर्को संस्कृते कुर्वन्तु हेर्नु, यहाँ म भोलि नयाँ किताब किन्नेछु। अहं श्वः नवीनं पुस्तकं क्रेष्यामि। क्रेष्यति क्रेष्यतः क्रेष्यन्ति क्रेष्यसि क्रेष्यथः क्रेष्यथ क्रेष्यामि क्रेष्यावः क्रेष्यामः। म किन्नेछु, अहं क्रेष्यामि भनेर यसको प्रयोग गर्न सक्नुहुनेछ, नेपालीमा बनाउन सक्नुहुनेछ हजुरहरूले। अब यहाँ नेपालीमा दिएको छ, त्यसलाई संस्कृतमा बनाउनु पर्नेछ। ऊ अर्को वर्ष विदेश पढ्न जानेछ, पढ्न, खेल्न, गर्न इत्यादि त्यसको प्रयोग बिस्तारै आउँदैछ। भनेको पठितुम गच्छति अथवा जानेछ गमिष्यति भनेर प्रयोग गर्न पनि हजुरहरूले सक्नुहुन्छ। एउटा यो नजानेको मैले यहाँ भनिदिएको छु। सहभागी हुनेछन्, भविष्यति भविष्यत भविष्यन्ति भविष्यसि भविष्यत भविष्यत भविष्यामि भविष्याव भविष्यावः, यो एउटा प्रयोग गर्न सक्नुहुनेछ हजुरहरूले। हुनेछौ भविष्यति उत्तीर्णम, तिमी यस परीक्षामा अवश्य अवश्य पनि अवश्यम एव उत्तीर्णम हुनेछौलाई अब के भन्नुपर्ने हुन्छ त्यसलाई हजुरहरूले भविष्यतिबाटै हुन्छ। भेट्नेछौ, हामी सबै परीक्षा सकिएको दिन पार्कमा भेट्नेछौँ। संलग्न भविष्यामि, संलग्न हुनेछौँ भनेर संलग्न हुने भनेको भेट्नेछौँ, यसरी चाहिँ प्रयोग गर्न हामीले सक्छौँ। अनि अर्को महिना हामी घुम्न जानेछौँ, जानेछौँ भनेको गमिष्यति गमिष्यत गमिष्यन्ति गमिष्यसि गमिष्यत गमिष्यत, हामी भनेपछि अहम आवाम वयम वयम गमिष्यामि गमिष्याव गमिष्यामः भनेर प्रयोग गर्न सकिन्छ। यसरी चाहिँ हजुरहरूले यसको प्रयोग गर्न सक्नुहुनेछ। भविष्यत्कालिक क्रियापदगीतम्। अब हामीले भविष्यकालबाट प्रयोग गरिएको क्रियापदको गीत छ, त्यो एकचोटि हजुरहरूले सुन्नुहोला। अनि यसको अर्थ के हुन्छ मैले पनि केही भनिदिउँला, केही पनि हजुरहरूले यसो अभ्यास गर्नुहोला, इन्टरनेटमा यसलाई खोज्नुहोला, त्यो पनि हजुरहरूले भेट्नुहुनेछ। वीरः युद्धे स्थास्यन्ति, वीरहरू युद्धमा बस्नेछन्। गावः जलम पास्यन्ति, गाईहरूले जल पान गर्नेछन्।
अनि गायकाः गीतं गास्यन्ति, गायकहरूले गीत गाउनेछन्। दातारः धनं दास्यन्ति, दाताहरूले धन दिन्छन्। क्षेत्रियाः शत्रुन् जेष्यन्ति, क्षेत्रीहरूले शत्रुलाई जित्नेछन्। विजयस्य वार्तां श्रोष्यन्ति, विजयको कुरा चाहिँ सुनिन्छ। अनि रणभूमौ प्राणान् त्यक्ष्यन्ति, रणभूमिमा प्राणहरू त्याग गर्नेछन्। शोकमोह छेष्यन्ति, दुःख कष्टलाई चाहिँ के गर्नेछन्? नाश गर्नेछन्। पुष्पाणि चेष्यति पूजास्थाने वत्स्यति भजने रंसते देवाद वरं लप्स्यति पठिष्यति पाठं लेखिष्यति लेखं चलिष्यति सन्मार्गे नर्तिष्यति प्राङ्गणे ग्रहिष्यति पुष्पं अर्जिष्यति कृष्णं स्मरिष्यसि देवं हरिष्यसि पापं। ल, यसलाई चाहिँ हजुरहरूले खोज्नु पर्यो इन्टरनेटमा। पुष्पाणि चेष्यति भनेको के रहेछ, पूजास्थाने वत्स्यति भनेको के रहेछ, लेखिष्यसि लेखम, तिमीले लेख लेख्नेछौ, त्वं लेखम लेखिष्यसि। अनि अर्चिष्यसि कृष्णम, कृष्णलाई अर्चना गर्नेछौ। हरिष्यसि पापम, तिमीले सबै पापहरूलाई के गर्नेछौ? हरिष्यसि भनेको हरण गर्नेछौ। तिमीले चाहिँ म चाहिँ देवलाई स्मरण गर्नेछु, तिमीले चाहिँ के गर्छौ? मेरो सम्पूर्ण पापहरूलाई हरण गर्नेछौ। चलिष्यसि सन्मार्गे, तिमी सन्मार्गमा चल्नेछौ। पठिष्यसि पाठम, त्वं पाठम पठिष्यसि, तिमीले पाठ पढ्नेछौ। भजने रम्स्यते, भजनमा चाहिँ एकदमै रमिन्छौ, तिमी रम्छौ। अनि देवाद वरम लप्स्यते, देवताबाट वर के गरिन्छ? प्राप्त गर्नेछौ। पुष्पाणि चेष्यति, फुलहरू टिप्नेछौ। पूजास्थाने बस्यति, पूजाको स्थानमा के गर्छौ? बस्नेछौ भनेर यसरी चाहिँ अब यहाँ मैले भन्न त धेरै थोक भनिदिइसकेँ, तैपनि हजुरहरूले यसलाई चाहिँ के गर्नुहोला? कमेन्ट गर्नुहोला। लगातार पुष्पाणि चेष्यति बराबर फुलहरू टिप्नेछौ भनेर यसरी चाहिँ हजुरहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ। यसरी हामीले यो आजको यो भविष्यत्कालमा चाहिँ हामीहरूले कसरी वाक्य बनाउन सक्छौँ, भविष्यत्कालको निम्ति कुन कुन लकारको प्रयोग गर्न सकिँदो रहेछ, त्यसको बारेमा हामीले आजको यो अभ्यासको क्रममा चर्चा गरिसकेका छौँ। आजको निम्ति हरिओम तत्सत।